सोलुखुम्बु जिल्लाका आदरणीय मतदाताज्यूहरू, पार्टीका आदरणीय अग्रज नेतागण, सम्पूर्ण सहयोद्धा कमरेडहरू, नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वार र पार्टीलाई निर्वाचित गराउन अहोरात्र खट्नुहुने तमाम सोलुखुम्बु जिल्लाका न्यायप्रेमी जनसमुदाय, सर्वप्रथम यहाँहरू सबैलाई म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। सोलुखुम्बु जिल्लाको भाग्य र भविष्य फैसला गर्ने यो महाअभियानमा यहाँहरूले म आफूभन्दा पनि धेरै खटेर हाम्रो पार्टी र उम्मेद्वारलाई चाहिँ धेरै ठुलो सहयोग गर्नुभयो। अन्तिम परिणाममा हामी दोस्रो भयौँ, तथापि पनि आम जिल्लाको जनताको मन हामीले जितेको कुरा हामीले प्राप्त गरेको परिणामबाट पुष्टि हुन्छ। यही सिलसिलामा, यही सवालमा म केही कुरा राख्न चाहिँ चाहन्छु। जसरी सोलुखुम्बु जिल्लामा जनताको मत चाहिँ प्रभाव भएको छ, यो लोकतान्त्रिक प्रक्रियामा यसलाई हामी सहर्ष स्वीकार गर्दछौँ र निर्वाचित हुने प्रतिनिधिलाई म हार्दिक शुभकामना भन्न चाहन्छु। तपाईँले खेल्नुभएको भूमिका, विशेष गरी सोलुखुम्बु जिल्लाको विकास, समृद्धि र जनताको अधिकारको लागि तपाईँले खेल्नुभएको भूमिका बाट तपाईँलाई हामीले गर्ने सहयोग र विरोधको चाहिँ कुरा त्यहाँबाट तय हुन्छ। म तपाईँलाई हार्दिक शुभकामना दिन चाहन्छु। जनताको पक्षमा तपाईँ उभिनुहुनेछ। सोलुखुम्बु जिल्लाले चाहिँ विकास र निर्माणको नेतृत्व तपाईँले गर्नुहुनेछ र हामीले तपाईँको विरुद्धमा चाहिँ आवाज उठाउनु पर्ने परिस्थिति सृजना हुने छैन भनेर म तपाईँलाई सचेततापूर्वक शुभकामना दिन चाहन्छु। देशैभरि एउटा परिस्थिति आएको छ। सोलुखुम्बु जिल्लामा हामी साङ्गठनिक रूपमा हाम्रो जे अवस्था थियो, त्यो अवस्थाबाट हामी माथि उठेर हामीलाई के मान्नेमा गर्व छ भन्दाखेरि हाम्रो पार्टीको झण्डा, हाम्रो पार्टीको चुनाव चिन्ह प्रत्येक वडाको प्रत्येक टोलमा पुगेको छ। म प्रत्येक कार्यकर्ता र नेता साथीहरूलाई विचलित नभइकन यो माहौलबाट अझ चाहिँ यसलाई डटेर अगाडि बढेर चाहिँ पार्टी सङ्गठनलाई सुदृढ गर्ने र जनताको बीचमा अझ दह्रो भएर उभिने, चाहिँ समाजमा भएका, आफ्नो टोलमा भएका चाहिँ विभेद, अन्याय, भ्रष्टाचार विरुद्धमा चाहिँ दह्रो खुट्टा टेक्ने र यसले अझ जनताको मन जित्ने एउटा मौकाको रूपमा यसलाई चाहिँ सदुपयोग गर्न म अपिल पनि गर्न चाहन्छु। निर्वाचन हो, निर्वाचन प्रत्येक निर्वाचनमा जित्न सकिन्छ, प्रत्येकले जित्नै सकिन्छ भन्ने कुरा पनि रहेन। यसलाई स्वाभाविक रूपमा लिएर हामी आफैले पार्टी सङ्गठनभित्र निर्मम समीक्षा आवश्यक छ। धेरै कुराहरूको रिपोर्टिङ पनि भइरहेकै छन्। त्यसलाई निर्मम समीक्षा हामी पक्कै पनि गर्नेछौँ र पार्टीमा अझ एक ढिक्का भएर अगाडि गएर सोलुखुम्बु जिल्लाको चाहिँ जनताको पक्षमा, यहाँको विकास र निर्माणको पक्षमा नेपाली कम्युनिस्ट पार्टी सधैँ अगाडि रहनेछ, एक नम्बर रहनेछ। विचलित नहुन पनि प्रत्येक हरेक कार्यकर्ता, नेता चाहिँ साथीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु।
ल।